नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा हामी दैनिक रूपमा तपाईहरूलाई नयाँ नयाँ जानकारी सहितको भिडियो लिएर आइरहेका छौँ। विशेष गरी हामी नेपाल ताजामा नेपाली फिल्मको विषयमा कुराकानी गर्ने गर्दछौँ। तपाईहरूलाई नेपाल ताजाका भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य जनाउनुहोला। साथै नेपाल ताजाको कुनै पनि भिडियो छुटाउन चाहनुहुन्न भने सब्सक्राइब पनि गर्नुहोला। नेपाल ताजाको यो भिडियोमा हामी निकै विशेष कुराकानी गर्दैछौँ। नेपाल ताजाको यो भिडियोमा हामी ब्लकबस्टर तेलुगु फिल्म अर्जुन रेड्डीको नेपाली रिमेक बन्न लागेको र अर्जुन रेड्डीको नेपाली रिमेकमा चक्लेटी अभिनेता आर्यन सिग्देलले अभिनय गर्ने सम्भावना रहेको विषयमा तपाईहरूलाई जानकारी दिँदैछौँ। तेलुगु फिल्म अर्जुन रेड्डीको हिन्दी रिमेक समेत बनिसकेको छ। अर्जुन रेड्डीको हिन्दी रिमेक कबीर सिंह गत वर्षको ब्लकबस्टर फिल्म हो। फिल्ममा अभिनेता शाहिद कपुर प्रमुख भूमिकामा थिए। अर्जुन रेड्डीको हिन्दी रिमेक कबीर सिंहले भारतमा मात्र 350 भन्दा बढीको व्यापार गरेको थियो। नेपालमा पनि जबरजस्त चलेको फिल्म हो कबीर सिंह। नेपाल ताजालाई प्राप्त जानकारी अनुसार सन्दीप रेड्डीले निर्देशन गरेको फिल्म कबीर सिंहले नेपालमा 20 करोड भन्दा बढी छापेको छ। हिन्दी फिल्म प्रेमी नेपाली दर्शक र शाहिद कपुरका फ्यानले यो फिल्म दोहोऱ्याई तेह्र्याई हेरेका छन्। अर्जुन रेड्डीको हिन्दी रिमेक कबीर सिंह विशेष गरी नेपाल तथा भारतका नर्सहरूले बढी रुचाएको पाइएको छ। फिल्ममा अभिनेता शाहिद कपुरले एक सर्जनको भूमिका निर्वाह गरेका थिए। उनको शानदार अभिनयले फिल्मलाई जीवन्त बनाएको थियो। अब कबीर सिंह अर्थात् अर्जुन रेड्डीको नेपाली भर्सन निर्माण हुने भएको छ। पहिलो पटक विदेशी फिल्मको नेपाली रिमेक अधिकार लिएर नेपाली फिल्म निर्माण हुन लागेको हो। अर्जुन रेड्डीको नेपाली भर्सनको अधिकार युवा फिल्म्सले लिएको छ। केही दिन अगाडि अर्जुन रेड्डीको निर्माण कम्पनी भद्रकाली पिक्चर्सको तर्फबाट निर्माता प्रणय रेड्डी र युवा फिल्म्सको तर्फबाट केशव खड्काले अमेरिकामा अधिकार खरिद बिक्रीको सम्झौता गरेका हुन्। यो फिल्मको नेपाली भर्सनको यसै वर्ष औपचारिक रूपमा घोषणा गर्ने कार्यक्रम छ। फिल्ममा अहिलेसम्म निर्देशक र कलाकारहरू कोही पनि फाइनल भएका छैनन्। युवा फिल्म्सभन्दा अगाडि अभिनेता अनमोल केसी अभिनीत फिल्म क्रीका निर्माता सुभाष गिरीले अभिनेता प्रदीप खड्कालाई लिएर फिल्म अर्जुन रेड्डीको नेपाली भर्सन भैरवी बनाउन लागेका थिए। स्क्रिप्ट पनि तयार भइसकेको थियो। फिल्ममा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनेता प्रदीप खड्काको अपोजिटमा हुने लगभग तय भइसकेको थियो। तर अर्जुन रेड्डीको नेपाली रिमेकभन्दा अगाडि हिन्दी भर्सन निर्माण र प्रदर्शन हुने भएपछि निर्माता सुभाष गिरीले जोखिम मोल्न चाहेनन्। यदि निर्माता सुभाष गिरीले अर्जुन रेड्डीको नेपाली भर्सन बनाएको भए फिल्म सेल्फी किङका निर्देशक विशाल सापकोटाले फिल्मको निर्देशन गर्ने लगभग तय भइसकेको थियो, किनकि अर्जुन रेड्डीको नेपाली भर्सनको अधिकार निर्देशक विशाल सापकोटासँग थियो। यो फिल्मका निर्माता प्रणय रेड्डी र निर्देशक विशाल सापकोटा अमेरिकामा बस्दा एउटै कलेजमा पढेका हुन् र निर्माता प्रणयले निर्देशक विशाल सापकोटा भन्दा बाहेक अरूलाई फिल्मको नेपाली राइट्स नबेच्ने वचन दिएका थिए। युवा फिल्म्सले अर्जुन रेड्डीको नेपाली भर्सनको अधिकार प्राप्त गर्नुमा निर्देशक विशालको ठूलो भूमिका छ। उनकै आग्रहमा अर्जुन रेड्डीका निर्माता प्रणय रेड्डीले युवा फिल्म्सका केशव खड्कालाई नेपाली भर्सनको अधिकार दिएका हुन्। केही समय अगाडि यो फिल्मको नेपाली भर्सनमा शुभलभबाट नेपाली फिल्ममा डेब्यू गरेका युवा ज्योतिष हरिहर अधिकारीले अभिनय गर्न लागेको चर्चा चलेको थियो। युवा फिल्म्सले अर्जुन रेड्डीको नेपाली भर्सनको अधिकार 10 लाख भारु अर्थात् नेपाली 16 लाख रुपैयाँमा खरिद गरेको हो। यसअघि निर्माता सुभाष गिरीले पनि अर्जुन रेड्डीको नेपाली भर्सनका लागि भारु 10 लाख अर्थात् नेपाली 16 लाख दिन राजी भएका थिए। अर्जुन रेड्डीको नेपाली भर्सनलाई सेल्फी किङका निर्देशक विशाल सापकोटाले निर्देशन गर्ने प्रबल सम्भावना रहेको बजारमा चर्चा छ। अर्जुन रेड्डीको नेपाली भर्सनको निर्देशन गर्ने विषयमा निर्देशक विशाल सापकोटाले नेपाल ताजासँग फोनमा कुराकानी गर्दै भनेका छन्, युवा फिल्म्सलाई फिल्मको नेपाली भर्सनको अधिकार मिलाउन मध्यस्थकर्ताको भूमिका चाहिँ मैले निर्वाह गरेको अवश्य हुँ, तर मैले निर्देशन गर्ने शर्तमा त्यसो गरेको अवश्य होइन। त्यस्तै तेलुगु फिल्म अर्जुन रेड्डीको नेपाली भर्सन बन्ने भएपछि धेरै दर्शकले अभिनेतामा आर्यन सिग्देल हुनुपर्छ भन्ने सुझाव दिइरहेका छन्। युवा फिल्म्स पनि फिल्ममा अभिनेता आर्यन सिग्देललाई नै लिने सोचमा छ। फिल्मको विषयमा अभिनेता आर्यनसँग निर्माण टिमको पटक पटक कुराकानी भइसकेको छ। नेपाल ताजालाई प्राप्त जानकारी अनुसार आर्यनले 80% फिल्मका लागि स्वीकृति जनाइसकेको जानकारी प्राप्त छ, तर कागजी सम्झौता भने भएको छैन। फिल्ममा धेरै किसिम भएका कारण अभिनेता आर्यन सिग्देलले तत्काल फिल्म गर्न नमानेको जानकारी प्राप्त प्राप्त छ। उनले निर्माण टिमलाई केही समय सोच्न समय मागेको गोप्य स्रोतले नेपाल ताजालाई जानकारी दिएको छ। अभिनेता आर्यन सिग्देलले अर्जुन रेड्डीको नेपाली भर्सन गर्न तयार भएको खण्डमा उनले 10 देखि 15 केजी तौल घटाउनु पर्ने हुन्छ। निर्माता सुभाष गिरीले पनि अर्जुन रेड्डीको नेपाली रिमेक बनाउने तयारी गर्दा अभिनेता आर्यन सिग्देललाई प्रस्ताव गरेका थिए। उनलाई 10 केजी तौल घटाउन निर्माता गिरी र निर्देशक विशाल सापकोटाले आग्रह गरेका थिए, तर आर्यनले तौल घटाउन आनाकानी गरेपछि फिल्ममा अभिनेता प्रदीप खड्कालाई लिइएको थियो। तर हिन्दी भर्सन अगाडि नै प्रदर्शन हुँदा नेपाली रिमेक बनाउनुको कुनै औचित्य नदेखेपछि निर्माता सुभाष गिरीले अर्जुन रेड्डीको नेपाली रिमेकबाट हात झिकेका थिए।